गुड मर्निङ गाइज, आज चाहिँ है हामी सोनादा ओक्स टी गार्डन नि, ओक्स टी गार्डनमा आएर चाहिँ बिहान बिहान है हामी कफी एकदम चाय पिइरहेको छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नजारा है, एकदमै राम्रो। गुड मर्निङ, नमस्ते, जोजोलापा है सम्पूर्णमा। र आज तपाईँहरूको सामु फेरि लङ टाइम बाद एउटा सानो है भ्लग लिएर आइरहेको छु, भिडियो लिएर आइरहेको छु। सो आज चाहिँ म धेरै दिन बाद है मेरो साथी इरिक है, रवि मेरो साथी, उहाँसँग सोनादा आइरहेको थिएँ सानो काम लिएर है। र यतै बस्नुपर्ने भयो है, किनभने बेलुका अलिक ढिलो आएकोले गर्दाखेरि। सो यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ हाम्रो है सोनादामा चाहिँ अब यो सानो एउटा हाम्रो होमस्टेमा हामी आज है बस्यौँ, स्टे गऱ्यौँ। र एकदमै राम्रो तरिकाले तपाईँहरूले है यहाँनिर देख्न सक्नुहुन्छ है, टोटली धुप्पीको काठले एकदमै मजाले बनाउनु भएको रुम, तातो न्यानो रुम है। र तपाईँहरू पनि कुनै समय यहाँनिर आउनुभयो भने चाहिँ है यहाँ भिजिट गर्नु सक्नुहुन्छ। यहाँबाट भ्यू पोइन्ट पनि एकदमै राम्रो रहेछ, म तपाईँहरूलाई देखाउँदैछु है। बाहिरको भ्यू हो है, टोटली यहाँनिर चियाबारीहरू एकदमै मजाको चियाबारी तपाईँले देखिरहनु भएको छ। सो यो होमस्टेको नाम चाहिँ तपाईँको के रहेछ भन्दाखेरि चाहिँ चियाबारी होमस्टे है। यहाँनिर बेलुका हामीले आगो पनि तापेको, एकदमै अङ्गेठी सल्काएर टुरिस्टहरूलाई आगो पनि मजाले गेस्टहरूलाई प्रबन्ध गरिदिनु हुँदो रहेछ। यो चाहिँ तपाईँले देखिरहनु भएको छ होमस्टे है, एकदमै नेचुरल है। होमस्टे चाहिँ यस्तो हुनु पऱ्यो नि त, नेचुरल हुनु पऱ्यो नि त होइन। हाम्रो मान्छेहरूले चाहिँ अहिले 3 तला, 4 तला, 5 तला बिल्डिङ बनाएर चाहिँ होमस्टे लेखिरहेको हुन्छ है। तर एक्चुअलमा होमस्टे चाहिँ यस्तोलाई भनिन्छ जो चाहिँ गाउँको एउटा झल्किनु पऱ्यो होइन। यहाँ तपाईँले जो देखिरहनु भएको छ उहाँ चाहिँ होमस्टेको ओनर हुनुहुन्छ र साथमा हाम्रो मिस्टर इरिक है, तपाईँले देखिरहनु भएको छ। सो यो टी गार्डन चाहिँ तपाईँको सोनादादेखि तल आएर ओक्स टी गार्डन भन्दो रहेछ है। ओक्स टी गार्डनको चाहिँ ठिक उकालो अलिकति यता फ्याक्ट्रीबाट भित्र पसेपछि चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। त्यहाँनिर चाहिँ तपाईँको चियाबारी होमस्टे भनेर हेर्नुहोस्, वरिपरि चियाबारी छ। सो नेचुरल नेम है यहाँको चियाबारी होमस्टे। र यहाँ है हाम्रो होमस्टेको चाहिँ यहाँ हाम्रो ओनर हुनुहुन्छ, उहाँले पनि यसो है आफ्नो यहाँ उसको बारेमा अलिकति राखिदिनुहोस् न तपाईँ दुई चार कुरा।
नमस्ते, मेरो नाम विमल छेत्री है।
हजुर।
र म यहाँ सोनादा पच्चेङ बजार यो ओक्स टी गार्डनमा छु। र फिलहाल अब अहिले मैले यो चलाएको, होमस्टे चलाएको चाहिँ अब 2 इयर्स भयो। र मैले दुईवटा कटेजबाट सुरु गरेको छु। र होमस्टेको नाम चाहिँ चियाबारी होमस्टे।
हजुर।
किनभने यो एकदम चियाबारीको बिचमा परेको कारणले गर्दाखेरि चाहिँ सराउन्डिङ सबै यो टी गार्डन भएको कारणले गर्दा चाहिँ चियाबारी होमस्टे मैले नाम राखेको हो। र अहिले फिलहाल अब एउटा अन्टरप्रेन्योर भएर नै मैले काम गरिरहेको छु।
हजुर।
र यसमा अब सबैलाई है एउटा वेलकम गर्दछु। फेरि आउनुहोस् तपाईँहरू, आएर यहाँको एउटा सिनिक ब्युटीको मजा उठाउनुहोस्। Thank you.
हजुर।
आउँदाखेरि एउटा पाहुना भएर आउनु होइन, जाँदाखेरि चाहिँ एउटा फ्यामिली मेम्बर भएर जानु भन्ने।
हजुर। हजुर, एकदमै।
अब म टुरिस्टहरूलाई पनि त्यसै भन्छु।
हजुर।
Come as a guest and go as a family member भनेर।
हजुर। र यहाँ देखिरहनु भएको छ है, र यति राम्रो भ्यू छ। तपाईँहरूले पनि जसले पनि यो भिडियो हेरिरहनु भएको छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर आएर यहाँ यो नजारा है, यो भ्यूको तपाईँले आनन्द लिन सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ हामी है यहाँबाट निस्क्यौँ, होमस्टेबाट निस्केर चाहिँ हामी ओह्रालो कहाँ पो अरे त्यो चाहिँ गएको जग्गा रम्बुक जाँदैछौँ है। रङ्गुल, रम्बुक टी स्टेट होइन, रम्बुक टी स्टेट जाँदैछौँ। र भिडियोमा बनिरहनु होला है सबैजनाले, यसो लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला।
आमाको छोरो म भन्ने त्यो गोर्खाली हो हे दार्जिलिङ। मेरो थाथल यो भइन्छ खार्थ, बहिनीको दाजु म खुसी थियो। सबै हामी सुखको धनी, सुननको भाका रमाइलो यो धरती, हामीले पोखे यो कुरा।
सो गाइस, तपाईँहरूले देखिरहनु भएको छ है यहाँको भ्यू कति दामी, कति राम्रो नजारा, रुखको बाटै पछि रुखै रुख है, मजाले लगाएको रहेछ। र गाइस, यहाँ चाहिँ रङमोल फ्याक्ट्री रहेछ है। हामी यहाँ आइपुग्यौँ भर्खरै है। यहाँ अगाडि देख्नुहुँदैछ हाम्रो मिस्टर इरिक है। आज हामी चाहिँ यहाँ के को लागि आएको भन्दाखेरि चाहिँ इरिकले चाहिँ यहाँको रङबुल रामकृष्ण स्कुल रहेछ एउटा है। त्यो स्कुलमा चाहिँ दुईजना नानीहरूलाई चाहिँ स्पोन्सर गरेको छ। सो आज चाहिँ रिपोर्ट डे भएकोले गर्दाखेरि हामी त्यसको लागि हामीलाई इन्भिटेसन थियो है, रिपोर्ट डेको दिन। सो आज हामी त्यसको लागि गइरहेको छौँ।
कुरा आएन, खेल्ने मात्रै खालि। तर स्कुलमा आएर चाहिँ उसले धेरै कुरा सिकेकोले गर्दामा म स्कुलको, रामकृष्ण स्कुलको मिस, सर साथै प्रिन्सिपललाई धन्यवाद दिन चाहन्छु।
स्कुलको प्रिन्सिपल अनि हाम्रा एनजिओबाट आउनुभएका हाम्रा आदरणीय सरहरू अनि हाम्रो गाउँको यो एउटा भनौँ यो उदाहरणीय एउटा इक्जाम्पल हो यो स्कुल, किनकि रामकृष्ण इंग्लिश स्कुल भनेदेखि हामी जन्मेको सालभन्दा पनि अगाडिदेखिको यो स्कुल हो। र अहिले हाम्रो नानी, मेरो नानी एलकेजीमा छ, रेयान्स सुब्बा। र एकदमै राम्रो यहाँको एउटा स्टडी लेभल होइन, यहाँको टिचर्सहरूले एउटा जुन नानीहरूलाई एउटा त्यो जुन शिक्षा दिइरहनु भएको छ त्यो एकदमै राम्रो छ। त्यो लेभल हामीले अरू स्कुलसँग पनि ट्याली गर्छौँ है, र हेर्दाखेरि एकदमै राम्रो। अहिलेको हाम्रो नानीहरूलाई अझै यो तिखार्ने यहाँ स्कुलको एकदमै सर गुरुआमाको यो प्रयास छ र विशेष गरी नानीहरूलाई एकदमै राम्रोसँगले गाइडेन्स गरिरहनु भएको छ र हामीले पनि घरमा गाइडेन्स गर्छौँ है। तर अहिलेसम्म हेर्दाखेरि एकदमै राम्रो नानीहरूको इम्प्रुभमेन्ट भइरहेको छ। र विशेष गरी मलाई एउटा कुरा अन्यथा नलिनुहोस् होला है, म भन्न चाहन्छु, किनकि स्कुल हो यो एउटा है, र हजुरहरूले नानीहरूलाई चाहिँ एउटा डिसिप्लिन अलिकति अहिलेसम्म त दिइरहनु भएको छ, तर अझै यसलाई अझै केही हदसम्म डिसिप्लिनमा राखिदिनुहुन्छ नानीहरूलाई भन्ने म चाहिँ यो निवेदन गर्न चाहन्छु।
म पनि बिमारी छु होइन, मेरो सुँगुरको बिमार छ, तपाईँहरूलाई पनि धन्यवाद छ।
बहुत पुण्यको काम गर्नुभएको छ है। यसको लागि हामी, म मात्र होइन, हाम्रो गाउँको पक्षबाट नै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु है।
प्यारेन्ट्सहरू हुनुहुन्छ है। र फर्स्ट म उहाँ दुईवटा नानीको कुरा गर्नेछु है। उहाँहरूको जुन हामीले जुन यो एक सालको जुन हामीले स्पोन्सर गरेको थियौँ है, यो मिसले भनिदिनु भएको
हजुर, भनेपछि आज तपाईँले अनाउन्स गर्नुहोस् न त।
हजुर। अनि जुन मैले यो एक सालको जुन मैले टर्नओभर भनौँ न है, टर्नओभर भयो मेरो है। एक सालको मैले जुन ट्युसन फिस पनि मैले दिन्थेँ अनि यहाँ सबै भयो, सबै हिसाब किताब हाम्रो यो क्लोज भयो यहाँनिर। अब अर्को साल 2024-25देखि तपाईँको नानीहरूको फेरि नयाँ सालको लागि अनि मैले अर्को मान्छे गरिदिएको छु स्पोन्सर, किनकि अर्को साल हाम्रो नानी बढेको छ, त्यसले गर्दा तपाईँको नानी कन्टिन्यू हुन्छ, मतलब डिसब्यालेन्स हुँदैन तलमाथि। तपाईँको चाहिँ मेरो जग्गा अरूलाई मैले भार दिएको छु, तपाईँको त्यो कन्टिन्यू हुन्छ। अनि यहाँ जुन ट्युसन जाँदैछ, यहाँ दाजुलाई थाहा छ, माथि एन्जलकोमा जाँदैछ, त्यो पनि कन्टिन्यू हुन्छ, तपाईँलाई त्यस्तो केही लोड पर्दैन। अनि प्यारेन्ट्सहरूलाई म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूलाई मिसले भन्नुहुँदै थियो, तपाईँलाई के के चिजको कमी या के चिजको प्रब्लम हुन्छ है, तपाईँलाई के भन्नु छ है। कतिजनाले खुलेर भन्नुभयो, कतिजनाले भन्नु भएन है। अनि तपाईँलाई के लाग्छ कि के चिजको कमी छ, स्पोर्ट्समा कमी छ या के चिजमा चाहिँ कमी हुन्छ भने भन्नुहोस्, त्यो चाहिँ म पुरा गर्नेछु। बाँकी उहाँ नानी चाहिँ अलरेडी स्पोन्सर भइसकेको छ।
24को रिजल्ट फाइनल टर्मको। र त्यहाँ फर्स्ट भएछ आरुषि तामाङ।
आरुषि तामाङ।
अनि सेकेन्ड भएछ आइसी राई। थर्ड आरुष थापा। समरिका थापा फोर्थ।
संयुक्ता गुरुङ। सेकेन्ड हुनुहुन्छ प्रिसा राई। अनि थर्ड युवान गुरुङ। फोर्थ हुनुहुन्छ सोफिया बराइली। फिफ्थ रेयान्स सुब्बा। सिक्स डेनिस राई।
Seventh, Amaira Gurung.
हार्दिक अभिवादन साथै स्वागत जनाउँदै यो वार्षिक परीक्षाको प्रोग्रेस रिपोर्ट बाँड्न गइरहेको छु। क्लास युकेजीको, क्लास युकेजीबाट फर्स्ट भएको छ। ग्रान्ड टोटल मार्क्स 610। उसले चाहिँ नानीले लिएको छ, अब्टेन गरेको छ 578, 94 पर्सेन्टेज लिएर चाहिँ फर्स्ट भएको छ। एक्सिलेन्ट आहान राई। अर्को सेकेन्ड पोजिसन भएको छ, 91 पर्सेन्टेज लिएर 573 मार्क्स भयो टोटल मार्क्स। झन्डै झन्डै 600 चाहिँ लियो भनौँ न। 610मा चाहिँ 573 त अब निकै नै लिएको हो नानीले। सेकेन्ड पोजिसन भएको छ काव्यांश गुरुङ। र यति भन्दै म यही शेष गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
सँग जोडिनुको लागि र हामी उहाँहरूलाई धन्यवाद हृदयको अन्तरालबाट दिँदछौँ। साथै आज तपाईँहरू पनि यसरी सबैजना आउनुभयो र यो सबै यो सेसन अब यो कम्प्लिट भयो। न्यू सेसनको लागि अझ हामी कम्मर कसेर अघि बढ्नेछौँ भन्दै आजको यो यहीँनिर हामी समाप्त गर्दछौँ।
सो गाइस, तपाईँहरूले देख्नु भइरहेछ है, हामी चाहिँ यहाँनिर के भन्दो रहेछ, रामकृष्ण इंग्लिश स्कुल है, जो चाहिँ हेल्प फर किड्सको माध्यमबाट हामीले दुईजना नानीलाई है स्पोन्सर गरेका थियौँ, गरिरहेका छौँ है। त्यसको लागि चाहिँ आज रिपोर्ट थियो है, त्यो रिपोर्टले गर्दाखेरि चाहिँ हामी आज यहाँ आएको थियौँ। तपाईँहरूले ब्याकमा देखिरहनु भएको छ स्कुल है, त्यसको लागि आज रिपोर्टको लागि हामी आएको थियौँ र भिडियोमा तपाईँहरूले देखिहाल्नुभयो है। र जो पनि है प्लिज है नयाँ भ्युवर्सहरू हुनुहुन्छ, प्लिज च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र भिडियोमा पनि रहनुहोस् है। गाइस, यहाँ देख्नुहुँदैछ है, एउटा सानो भ्यू पोइन्ट जत्तिकै रहेछ यहाँनिर। हामी यहाँ घुम्नु आइरहेको छौँ चियाबारीको बिचमा है, देखिरहनु भएको छ मजाको। यो पारी देख्दै गरेको चाहिँ के भन्यो भयो? मिलिङ है। अच्छा, यहाँ देख्दा गरेको चाहिँ डल्लै यो गाउँ चाहिँ मिलिङ भन्दो रहेछ है, त्यो चाहिँ आरजे सागरको गाउँ होला।
सागरको घर त्यही हो, तर अलिक कम्ती देख्दैछ यहाँबाट। त्यहाँ देख्दो रहेछ।
यहाँ माथि चाहिँ धोत्रिया अरे, मजाको जग्गा रहेछ तर यहाँनिर। सो गाइस, देखिरहनु भएको छ, कस्तो दामी जग्गा रहेछ यहाँनिर चाहिँ।
कहाँ भन्दैछ अस्ति कस्तो पऱ्यो प्रतिमा मिसले त्यो स्कुल ग्राउन्डको माथि त्यो बिमारी छ नि,
पारी देख्दै गरेको चाहिँ डल्लै मिलिङ रहेछ है, मिलिङ टी गार्डन।
स्कुल माथिपट्टि ग्राउन्डको माथि त्यो बिमारी घर रहेछ कि छ, कस्तो अप्ठ्यारो पऱ्यो प्रतिमा मिसले खाना गर्दै अस्तिको पालि थाहा छ त के खाना गर्दैछ नि माथिल्लो घरमा हौ, त्यो बाँसमा
यहाँ चाहिँ यस्तो ढुङ्गा रहेछ त, ढुङ्गाहरूले गर्दाखेरि चाहिँ यहाँ मजाको मान्छेहरू बस्ने लायकको जग्गा, यसो टाइम पास गर्नु आउने टाइपको जग्गा रहेछ है।
बिमारी रहेछ त्यो छोरी चाहिँ पक्ली पक्ली टाइपको रहेछ नि त्यो घरमा। अब मिसले त्यहाँ खाना भनिदिएको रहेछ, म र त्यो आएँ अस्ति।
सो गाइस है, अहिले फिलहाल चाहिँ म घर आइपुगेँ है। बाटोमा चाहिँ एकदम थाक्यो, त्यसले गर्दाखेरि मैले तपाईँलाई कतिवटा बाटोको सिनहरू फर्केको मैले देखाउन सकिनँ है। र तपाईँहरूले है भिडियो मन पराइदिनुहुन्छ होला भनेर एकदमै आशा साँचेको छु। र विशेष है हामी आज हिजै अब गएर आउनुको मेन उद्देश्य चाहिँ तपाईँहरूले भिडियोमा थाहा पाउनुभयो होला है, जो सोनादाको नानी हुनुहुन्छ है, उहाँ नानीको लागि पनि केही हामी सहयोग गर्न सक्छौँ कि भनेर त्यसको लागि पनि हामी बुझ्न गएको हो। र एनजिओको मार्फतबाट जो हाम्रो इरिकले नानीलाई जो स्पोन्सर गरेको थियो है, त्यसको निम्ति पनि हामी गएको थियौँ। र यो एउटा हाम्रो एउटा सानो प्रयास छ हाम्रो हेल्प फर किड्सको माध्यमबाट होइन, हामी कसैलाई केही हेल्प गर्नु सकौँ भनेर होइन। सो त्यही थियो, बाँकी कुराहरू तपाईँले है भिडियोमा हेरिहाल्नुभयो। सो यस्तै टाइपको भिडियोहरू फेरि फेरि पनि आउनेछ है, तर त्यसको लागि चाहिँ तपाईँहरूले पनि मलाई अलिकति सपोर्ट चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि अलिकति भिडियो है लाइक सेयर कमेन्टहरू अलिकति गरिदिनु होला। र अन्तमा चाहिँ है म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सहयोग है को।
आशा साँचेको छु है। तपाईँहरूले पनि सक्दो है नानीको निम्ति अलिकति सहयोग गरिदिनुहोस् है भन्ने एउटा सानो बिन्ती राख्दै है, आजको भिडियोलाई म यहीँ समाप्त गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। Thank you, Jay Hind.